नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनमा दबाएर अल अप्सनमा क्लिक गर्नुहोला। भन्दै लागौं आजको कथातर्फ। आजको लागि लोककथा रहेको छ। कथाको शीर्षक चराको सिकारी। यो इन्डोनेसियाली लोककथा रहेको छ। एकादेशमा एउटा सुन्दर देश थियो। उक्त देशमा इसाक नामक राजा थियो। राजा इसाकलाई धनुर्विद्या साह्रै मन पर्थ्यो। उनका साथीहरूले अरू विषयमा छलफल गर्दा पनि उनी भने बिहान बेलुकै धनुष बाणको मात्र कुरा गरिरहन्थे। चाँडै नै मानिसहरूले राजाको धनुर्विद्याप्रतिको प्रेमको बारेमा थाहा पाए। राजा इसाककी बिन्ताङ देवी नामक एउटी सुन्दर छोरी थिइन्। उनी यति सुन्दर थिइन् कि हरेक युवक उनीसँग विवाह गर्न चाहन्थे। तर राजा इसाकले स्पष्ट रूपमा भनेका थिए कि आफ्नी छोरीको विवाह देशकै उत्कृष्ट धनुर्धारीसँग गरिदिनेछु। त्यसैले एक दिन राजाले आफ्नी छोरीको विवाह गरिदिन धनुर्विद्या प्रतियोगिताको आयोजना गर्ने निर्णय गरे। धनुर्विद्या प्रतियोगितामा भाग लिन धेरैजना टाढा टाढाबाट पनि आए, तर पुरस्कार भने कसैले पाउन सकेनन्। यति धेरै मानिसहरूका बीचमा राजाले एउटै ठूलो धनुर्धारी भेट्टाउन सकेनन्। त्यही देशमा बजान नामक एकजना गरिब सिकारी बस्थ्यो। जीविकोपार्जनका लागि उनी चराको शिकार गर्थे। एक दिन सिकारीले थाहा पाए कि राजा इसाकको एक सुन्दर छोरी छिन्, जसले देशको सबैभन्दा कुशल धनुर्धारीसँग विवाह गर्न गइरहेकी छिन्। त्यो खबर पाउने बित्तिकै बजान खुसीले गदगद हुँदै सोच्न थाले कि यदि उसको राजकुमारीसँग विवाह भयो भने जीवन निकै सफल हुनेछ। त्यसैले उसले एउटा चतुर योजना बनाए। उसले एक दिन जाल बिछ्याएर केही जंगली चराहरूलाई समात्यो। त्यसपछि उसले ती चराहरूलाई मार्यो र प्रत्येकको दाहिने आँखा निकालिदियो। बजानले ती मृत चराहरूलाई डोरीले बाँधेर बाँसमा झुन्डायो। त्यसपछि ऊ दरबारतिर लाग्यो। उसले बाटोमा कराउन थाल्यो, एउटा आँखा भएको चरा बिक्रीमा, एउटा आँखा भएको चरा बिक्रीमा। चाँडै केटाकेटीहरूले उसलाई पछ्याउन थाले, किनभने तिनीहरूले कहिल्यै एउटा मात्र आँखा भएको चरा बेचेको देखेका थिएनन्। हिँड्दै गर्दा बजान कराइरहे, एउटा आँखा भएको चरा बिक्रीमा, एउटा आँखा भएको चरा बिक्रीमा। अन्त्यमा ऊ दरबारको गेटसम्मै पुग्यो। राजाले आफ्नो ढोका अगाडि अचानक केटाकेटीहरूको भिड देखेपछि आफ्नो सेवकलाई त्यहाँ हेर्न पठाए। भिडको कारण पत्ता लगाएर सेवक फर्कियो र भन्यो, महाराज, बाहिर एउटा गरिब सिकारीले एउटा मात्र आँखा भएको चरा बेचिरहेको छ। यो खबर सुन्ने बित्तिकै उत्साहका साथ राजाले भने, त्यसलाई तुरुन्तै भित्र पठाइहाल। त्यसपछि बजानलाई राजा समक्ष पेश गरियो। के यो सत्य हो कि तिमीले बेचिरहेको चराहरूको एउटै मात्र आँखा छ? राजा इसाकले सोधे। हो महाराज, म सधैँ मेरो धनु र बाणले चराको आँखामा मात्रै बाण हान्छु, गरिब सिकारीले निकै चतुर जवाफ दियो। राजा इसाक सिकारीको यो कुरा सुनेर अचम्ममा परे। उसले त्यो कुरामा विश्वासै गर्न सकेन। जवान सिकारी, चराको आँखामा बाण हान्न सजिलो काम होइन नि। तिमी सायद देशकै सर्वोत्कृष्ट धनुर्धारी हौ, राजाले भने। तिमी जस्तो महान धनुर्धारीलाई एक सुन्दर श्रीमतीको खाँचो छ। के तिमी मेरी छोरीसँग बिहे गर्न चाहन्छौ? राजाले सिकारीलाई सोधे। गरिब सिकारीले तुरुन्तै हुन्छ भन्ने उत्तर दियो र भन्यो, तर महाराज, म केवल चराहरू मारेर जीविकोपार्जन गर्ने एक गरिब किसान हुँ। तपाईँको छोरीलाई स्थायी जीवन दिन सक्ने मसँग कुनै क्षमता छैन। ए, तिमी एक महान धनुर्धारी मात्र होइन रहेछौ। मेरो अनुसार तिमी एक इमान्दार मनुष्य पनि रहेछौ। हेर, म राजा हुँ। म तिमीले चाहे जत्तिकै धन दिन सक्छु र जहाँसम्म घरको सवाल छ, यो दरबार पनि तिम्रै घर हो। तिमी यहाँ बस्न सक्छौ, राजाले भने। यो सुनेर बजान अत्यन्तै खुसी भयो, तर उसले आफ्नो खुसीलाई सावधानीको साथ त्यति व्यक्त गरेन। केही समयपछि बजान र राजकुमारीको विवाह भयो। बजानलाई दिएको नयाँ कपडा पनि उसले लगायो। वर्षौंको गरिबी मेट्न गइरहेकोले ऊ आफैमा असाध्यै प्रसन्न थियो। अन्तत उसको मनको इच्छा पूरा भयो। अब उसँग सबै थोक थियो, श्रीमतीको रूपमा एउटी सुन्दर राजकुमारी र बस्नका लागि महल जस्तो घर।
विवाह निकै नै भव्य तरिकाले आयोजना गरिएको थियो। राजा इसाकले आफ्ना टाढा टाढाका शाही मित्रलाई पनि निम्तो दिएका थिए। अत्यन्तै यादगार दिन बनिरहेको थियो। आकाशमा विभिन्न किसिमका चराचुरुङ्गीहरू उडिरहेका थिए। पकवान पनि अत्यन्तै स्वादिष्ट बनेको थियो र संगीतकारले आफ्नो वाद्ययन्त्रहरूमा भावपूर्ण धुनहरू बजाउँदै माहौललाई अझ प्रसन्न बनाइरहेका थिए। सबैजना भोजको मजा लिइरहेका थिए। अचानक उत्साहले भरिएर राजा उफ्रिएर भने, सुन सुन, अब मेरो ज्वाइँ साहेब देखाउनुहुनेछ। अब मेरो ज्वाइँ साहेब जो एक महान धनुर्धारी हुनुहुन्छ, उहाँले धनुष र बाणले आफ्नो कौशल देखाउनुहुनेछ। सबैजनाले ताली बजाउन थाले, तर यो कुरा सुनेर बजान भने झन्डै बेहोस भए। केही हदसम्म होसले सम्हालिएपछि उसले भन्यो, महाराज, म तपाईलाई आफ्नो सिप देखाउन त आतुर नै छु, तर त्यो भने अहिले सम्भव नहोला जस्तो छ, किनभने यहाँ आउनु अघि नै मैले आफ्नो धनुष र बाण घरमै छोडेको थिएँ। बजानलाई लाग्यो कि उसले राजालाई छक्क्याउन सफल भयो, तर राजा भने आफ्नो वचनबाट हट्न तयार थिएनन्। उनले भने, के फरक पर्छ र ज्वाइँ साहेब, तपाई मेरो धनु र बाणको प्रयोग गर्न सक्नुहुन्छ। यति भनेर राजाले तुरुन्तै आफ्नो धनुष बाण ल्याउन एक सेवकलाई पठाए। बजानको डरले खलखली पसिना आउन थाल्यो र उसका हातखुट्टा पनि थुरथुर काप्न थाल्यो। उसलाई थाहा भयो कि अब छिट्टै नै आफ्नो वास्तविक पोल सबैका अगाडि उजागर हुनेछ। एकैछिनमा नोकर राजाको धनु र बाण लिएर फर्कियो र राजा इसाकले सिकारीलाई थमाइदिए। यो लिनुहोस्, राजाले भने, अब हामीलाई आफ्नो कौशल देखाउनुहोस् ज्वाइँ साहेब। बजानले यसअघि कहिल्यै धनुष र बाण समातेका थिएनन्। उसले बिस्तारै धनुको तार तान्यो र तीरलाई आकाशतर्फ नाप्यो। उसलाई तीर छोड्न डर लाग्यो, त्यसैले ऊ त्यहीँ अटल भएर उभिरह्यो। आकाशभरि चराहरू उडिरहेका थिए। निकै बेरसम्म पनि बजानले तीर नछोडेपछि मानिसहरूले सोच्न थाले कि यति महान धनुर्धारी किन एउटै तीर पनि हानिरहेका छैनन्। बजानको दयनीय अवस्था देखेर केही मानिसहरू उसलाई औँलाउँदै खुलेर हाँस्न थाले। यसैबीच एकजनाले भन्यो, हेर, ऊ त डराइरहेको जस्तो छ। उसलाई धनु समेत राम्ररी समात्न आउँदैन रहेछ। अन्तत सोही भिडबाट एकजना अन्जान पुरुषले आफ्नो धैर्य छाडे र सिकारी कहाँ गई उसको पिठ्यूमा जोरदार थप्पड हानेर भने, अब त तीर हानिदिनुहोस् न ए महान धनुषधारी। पिठ्यूमा बलियो थप्पड परेको कारणले आखिरमा बजानको हातबाट तीर चल्यो। आकाशमा सारसहरू उडिरहेका थिए। त्यो तीर एउटा सारसलाई यसरी लाग्यो कि मानौ ताकेरै हानिएको थियो। तीर लागेर छटपटाउँदै मरेको त्यो चरा आकाशबाट भुइँमा खस्यो। राजा इसाकले आफ्नो हातले चरा उठाए। बाणले सारसको पातलो घाँटी छेडेको देखेर उनी आश्चर्यचकित भएर भने, तिमी त साँच्चै देशकै सर्वोत्तम र महान धनुर्धारी रहेछौ। सबै अचम्ममा परे, तर बजानले भने चतुराईपूर्वक धेरै रिसाएको नाटक गर्दै चर्को स्वरमा भने, अबदेखि म कहिले धनुष बाण छुने छैन। मैले पहिल्यै भनेको थिएँ, म सधैँ चराको आँखामा बाण हान्छु, घाँटीमा होइन। यदि कसैले मेरो पिठ्यूमा थप्पड नहानेको भए मेरो तीर पक्कै सारसको आँखामा लाग्ने थियो। यो सुनेर राजा इसाक निकै आक्रोशित भए। सिकारीलाई पिठ्यूमा थप्पड हानेका ती अन्जान व्यक्तिलाई राजाले तुरुन्तै सजाय दिने फैसला गरे। बजानले समयमै चतुर चाल चालेको हुनाले तत्पश्चात उनले कहिले पनि धनुष बाण छुन परेन। अहिलेसम्म पनि सबैले उनलाई देशकै महान र उत्कृष्ट धनुर्धारी भनेर चिन्छन्। यो रहेको थियो लोककथा चराको सिकारी। तपाईलाई आजको यो लोककथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै अहिलेसम्म तपाईको कमेन्ट वाचन मैले गरेको छैन। म तपाईका कमेन्टहरूलाई कमेन्टबाट नै उत्तर दिने प्रयास गर्नेछु भन्दै लागौं गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ धार्नी नबिसौली दुई हातले उचाली के हो? प्रश्न एकपटक फेरि, धार्नी नबिसौली दुई हातले उचाली के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। म यसको सही उत्तर भोलिको भिडियोमा अवश्य भन्नेछु। भन्दै तपाईहरूसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। म अवश्य पनि वाचन गर्नेछु। आजको लागि म कथावाचक जमिन राईलाई यो कथा बसाईबाट बिदा दिनुहोस्। नमस्कार।